छन् छोराहरू सबै छन्, भए पनि त्यति केयर गर्दैनन् क्या।
छोरीहरू दुईजना छ, छोरा दुईजना छ।
छोरा बाउ नाति नातिना छन्।
एक्लै मान्छे, बुढो मान्छे अब घर बस्ने भन्दा घरमा अब सधैँ एक्लै हुन्छ, बोझ हुन्छ।
भाद्र कृष्ण औँसी अर्थात् बाबुको मुख हेर्ने दिन आज आफ्ना बुवाको सम्मान तथा विभिन्न मिठा परिकार तथा उपहार दिएर आदरपूर्वक मनाइँदैछ। आजको दिन बुवालाई मिष्टान्न भोजन तथा उपहार दिएर बुवाको मुख हेर्ने प्रचलन रहेको छ। बुवा नहुनेले आज विभिन्न तीर्थस्थलहरूमा गई बुवाको सम्झनामा तर्पण तथा श्राद्ध गर्ने गर्छन्। काठमाडौँको गोकर्णेश्वर, बेद्रावती लगायतका स्थानमा पितृको तृप्ति तथा कल्याणको कामना गर्दै श्राद्ध तथा तर्पण दिनेहरूको बिहानैबाट भिड लागेको छ। बुवा नभएका र काम विशेषले टाढा रहेका छोराछोरीले आजको दिन वृद्धाश्रममा गएर पनि मनाउने चलन छ। सोह्रखुट्टे स्थित नेपाल नागरिक समाजद्वारा सञ्चालित वृद्धाश्रम भवनमा बुवा गुमाएका र काम विशेषले टाढा रहेका छोराछोरीले वृद्धाश्रममा रहेका बुवाहरूलाई खाना तथा फलफुल र मिठाई खुवाएर कुशे औँसी मनाएका छन्। सन्तान नभएका र भएका पनि छोराछोरी भेट्न पाउँदा खुसी देखिएका छन् भने कतिपयका पर्खाइमा आँखा थाकेका छन्। उनीहरू सन्तान भएर पनि भेट्न नआएकोमा दुःख व्यक्त गर्दै कारुणिक स्वरमा यस्तो भन्छन्।
रामप्रसाद श्रेष्ठ मेरो नाम।
कति वर्षको हुनुभयो?
रामप्रसाद श्रेष्ठ,
81।
81, 81 वर्षको हुनुभयो।
हजुर, मेरो पहिला घर पनि यता माथि हो पहिला, अहिले चाहिँ घर यता सारेको छ, बस्नु चाहिँ यहाँ माथि बस्छु म।
कति भयो तपाईँ चाहिँ यहाँ आउनुभएको?
यहाँ बसेको त्यसै वर्ष दिन जति भयो। हाम्रो यता कोही पनि थिएन कि, त्यो भएर अनि यहाँ घरमा स्याहार सुमार गर्ने मान्छे छैन, त्यो भएको हुनाले आएर चाहिँ हामी यहीँ बस्छौँ।
को को हुनुहुन्छ तपाईँको घरमा चाहिँ?
अब छन त छन् छोराहरू सबै छन्, भए पनि त्यति केयर गर्दैनन् क्या। के है,
कतिजना हुनुहुन्छ छोराहरू? कतिजना हुनुहुन्छ छोराहरू?
हाम्रो दुईजना परिवार छन्।
दुईजना छोराहरू। कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ?
यहाँ फलफुल चोकमा उहाँहरू फलफुल चोकमा बस्छन् उनीहरू।
छोराहरू तपाईँलाई भेट्न आउनुहुन्छ कि नै?
कहिलेकाहीँ
कहिले आज फोन गर्नुभयो?
फोनमा त के कुरै हुँदैन हाम्रो।
हजुर। कहिले आउनुभएको थियो भेट्न उहाँ चाहिँ तपाईँलाई?
उनीहरू मन लाग्यो बेला आउँछ, मन लाग्यो बेला आउँदैन।
मेरो नाम तीर्थनारायण महर्जन, म 83 वर्ष भयो।
तीर्थनारायण। 83 वर्ष।
घर त यहाँ बटीतिर हो। यहाँ त राम्रो छ नि, देउताहरू हुन्छ, यहाँ भजन कीर्तन हुन्छ, प्रसाद बाँड्छ, आरती गर्छ, यहाँ जस्तो रमाइलो कहाँ हुन्छ।
हजुरको घरमा चाहिँ को को हुनुहुन्छ?
सबै छ।
छोराहरू छोरीहरू कतिजना हुनुहुन्छ?
छोरीहरू दुईजना छ, छोरा दुईजना छ।
मेरो नाम मैना कुमारी हो। मेरो घर त एउटा घर रुकुम हो, एउटा नेपाल हुन्छ। कति वर्षमा त्यो थाहा छैन।
थाहा छैन है?
मेरा छोरा बाउ नाति नातिना छन्।
नाति नातिना छोराहरू। छोरा कतिजना हुनुहुन्छ?
दुई भाइ नै होइन, छोरा बाउ हाम्रो यहीँ बस्या। हाम्रो मेरो छोरा र होटल छन्।
फोन गर्नुहुन्छ कहिलेकाहीँ?
गर्छ।
के भन्नुहुन्छ फोनमा? के भन्नु?
हेलो हुन्छ के भन्ने है,
आउनुहोस् आमा भन्नुहुन्न?
भन्छ।
भन्नुहुन्छ है?
कृष्ण नारायण श्रेष्ठ,
कति वर्षको हुनुभयो तपाईँ?
76 वर्ष। म यहाँ बसेको 15 महिना जति भयो। यही रमाइलो लाग्छ अहिले बसेको 15 महिना भयो। छोरीहरू छन्, भेट्न आउँछ, अहिले एकछिनमा मुख हेर्नु आउँछ है। यहाँ बसेको 15 महिना भयो, ठिक राम्रोसित चलिरहेछ। अलिअलि अलिअलि जब पनि गरिरहेको छु मैले। अनि खाना खान आउँछु, जान्छु, बेलुका आउँछु, यहाँ भजन सुन्छु। के कारण एक्लै मान्छे, बुढो मान्छे अब घर बस्ने भन्दा घरमा अब सधैँ एक्लै हुन्छ, बोझ हुन्छ। यहाँ फेरि यस्तो साथीभाइ सबैहरू तपाईँहरू जस्तो व्यक्तिहरू आउनुहुन्छ, रमाइलो हुन्छ क्या। यही कारणले यहीँ बस्नु आएको। खायौँ खुवायो आज ऊ तपाईँहरू जस्तो अहिले भर्खर उठिँदैछ, लिँदैछु, मासु भात खुवाउनु ल्यायो व्यक्तिहरू, तपाईँहरू जस्तो महानुभावनाहरूलाई मजासित खाएँ बसेँ।
आफ्नै बुवा आमा नभएका वा बुवा भएर पनि टाढा भएका वृद्धाश्रममा बुवा जस्तै ठानेर सम्मान गर्न आएकाहरू पनि सम्मान गर्न पाएकोमा खुसी व्यक्त गर्छन्।
शान्ति भण्डारी। मेरो मिना भण्डारी। हामी वनस्थलीदेखि आज बाउ खुवाउने औँसी अनि बुवाको लागि भनेर।
बुवाको मुख हेर्नको लागि अब यहाँ बुवा हुनुहुन्न, अनि उहाँहरूलाई नि वृद्धहरूलाई खुवाऊँ भनेर अनि यसो बिस्कुट जुस सुस लिएर आएको।
होइन, फर्स्टचोटि हो, अनि बुझ्नलाई पनि भनेर। अनि यो बाटो सोह्रखुट्टे बाटो हिँड्दा सधैँ देखिराखेको, अनि यहीँ नजिकै रहेछ, घर नजिकै, यहाँ कस्तो के रहेछ बुझौँ आज, अनि बुझेर गएपछि अनि पछि आउन सजिलो हुन्छ भनेर आएको। आउँछु।
हामीले बिस्कुट र जुस। हजुर छैन, अब उहाँहरूले आज त खाइसक्नु भयो सबैजनाले होइन, अब बिस्तारै खुवाउने, एकचोटि खुवाउँदा नि अब खाएर बस्नुभएको छ, पछि खुवाउनुहुन्छ।
11 जनालाई बुवा बनाएर वृद्धाश्रम सञ्चालन गर्ने सञ्चालक पनि बुवाको सम्मान गर्न पाएकोमा आफूलाई भाग्यमानी ठान्छन्।
म यो संस्थामा आबद्ध भएको त 10-12 वर्ष भइसक्यो। अनि यो हाम्रो वरिष्ठ नागरिक समाज अन्तर्गत यस वृद्धाश्रम भवन हो। अनि यसमा चाहिँ नि अब आमा बुवा हुनुहुन्छ, आमा बुवाको बिहान बेलुका सेवा गरिरहेको छु, यो भजन कीर्तन सञ्चालन गरिरहेको छु। हाम्रो जम्मा गरेर अहिले चाहिँ 11 जना हुनुहुन्छ। त्यति गाह्रो त हुँदैन। अब आमा बुवाहरू भनेको अब उहाँले सबै बुझिसक्नु भएको हुन्छ होइन। अनि उहाँहरूले चाहिँ नि अब हामीले अलिअलि सम्झौता पनि सम्झिनुहुन्छ। उहाँहरूलाई आएर हामी बिहान बेलुका सेवा गर्छौँ। म बिहान 8 बजीदेखिको 2 बजीसम्म बस्छु, फेरि बेलुका 5 बजीदेखिको 8 बजीसम्म बस्छु। आमा बुवासँग कुरा गर्छु, सबै गर्छु, सबै कुरा सेयर गर्छु, उहाँहरूलाई हेर्छु। अनि उहाँहरूको राम्रो होस्, उहाँहरूलाई आनन्द होस् भनेर मैले भजन कीर्तन सञ्चालन गरिरहेको छु। बेलुका साँझमा 5 बजीदेखिको 7 बजीसम्म हाम्रो नियमित भजन कीर्तन हुन्छ। उहाँहरू अब त्यस्तै घरमा हेर्न नसक्ने, उहाँहरूको फ्यामिली भए पनि अब हेर्न नसक्ने। अब एकजना बुवा हुनुहुन्छ, उहाँको चाहिँ नि दिदीबहिनी चाहिँ हुनुहुन्छ तर सन्तान नभएको, त्यस्तो हुनुहुन्छ। अब कसैको चाहिँ नि छोरी हुनुहुन्छ, छोरा छैन, अनि श्रीमती नभएपछि घरमा हेर्ने मान्छे छैन, अनि त्यही भएर त्यस्तो त्यस्तो खालको हुनुहुन्छ। त्यही हामी भोलिन्टियर हामी दिदीबहिनीहरू थुप्रो छौँ। हाम्रो यस संस्थामा 182 जना छौँ। अनि यहाँ अब उहाँ राखेको छ आमा बुवालाई हेर्नलाई। अनि हामी यस्तै बिहान बेलुका सेवा गर्न आउँछौँ।
पछिल्लो समय वर्षभरि आफ्ना बुवाको ख्याल नगर्ने तर वर्षमा एक दिन बुवाको र आमाको मुख हेर्ने दिन मनाउन निकै सक्रिय देखिन्छन्। तर जन्मदिनै आमा र बुवाको एक दिन कर्मकाण्डी र देखावटी रूपमा मनाइने यस्ता पर्वले खासै अर्थ राख्दैन। आमा बुवाको सेवा र सम्मान असल छोराछोरीको रूपमा सधैँभरि गर्न जरुरी छ।